परमात्मा श्री कृष्ण जसलाई सम्झाउने गर्नुहुन्थ्यो अरे माता यशोदाले, हे श्री कृष्ण तिमी आगोको नजिक नजानु, किनकि केटाकेटीले आगोको नजिक जानु हुँदैन। भगवान श्री कृष्ण के गर्नुहुन्थ्यो, त्यही अग्निको छेउमा जानुहुन्थ्यो अनि आगोको अगुल्टो हातमा लिएर आगोसँग खेल्ने गर्नुहुन्थ्यो। कृष्णलाई जुन जुन कुरामा निषेध गर्नुहुन्थ्यो माता यशोदाले, त्यही त्यही कुरा चाहिँ कृष्णले गरिदिने गर्नुहुन्थ्यो। बडा विचित्र प्रकारका उद्दण्ड स्वभाव थिए कृष्णका। विशेष गरी बाल मनोविज्ञानको पनि यहाँ वर्णन गरिएको छ भगवान श्री कृष्णका यी चञ्चल चपल बाल लीलाहरूको रूपमा। एउटा कुनै पनि बालक सानो अवस्थामा स्वाभाविक रूपले चञ्चल हुन्छ नै, तर उसको त्यो मनोविज्ञानलाई बुझेर उसका हरेक क्रियाकलापलाई हामीले पुरा गर्नुपर्छ पक्कै पनि। यही नै एउटा बाल लीलाको यहाँ चित्रण गरिएको छ कृष्णका यी तमाम लीलाको रूपमा। बोलो बाल कृष्णलालको बिस्तारै बिस्तारै परमात्मा कृष्ण अब बढ्दै जानुभयो, हुर्किँदै जानुभयो।
जय।
अब त बिस्तारै आफ्ना बाल सखाहरूसँग पनि परिचय भयो कृष्णको। मधुमङ्गल, श्रीदामा, तनसुखा, मनसुखा अनेक सखाहरू भए ब्रज बालकहरूसँग कृष्ण हरेक दिन अब खेल्न लाग्नुभयो। यसरी खेल्दा खेल्दै कृष्णले एक दिन मधुमङ्गललाई प्रश्न गर्नुभएछ, हे मधुमङ्गल, तिमी यति कमजोर किन छौ? तिमी त तिम्रो शरीर हेर्दा बडो कमजोर देखिन्छ, यति कमजोर आखिरी आज तिमी किन छौ? यसरी सोधिरहँदा मधुमङ्गलले जवाब दिए, कृष्ण, घरमा जति पनि माखन मिश्री हुन्छ, जति पनि गोरस हुन्छ, मैले केही पनि खान पाउँदिनँ। घरमा भएको तमाम गोरस भनेको मथुरातिर आमाले लिएर जानुहुन्छ, मेरो मुखमा केही पनि पर्दैन, म कहाँबाट बलवान हुने? श्रीदामालाई यही प्रश्न गर्नुभयो, श्रीदामाले पनि यही जवाब दिए, कृष्ण, घरमा भएको केही पनि गोरस खान पाइँदैन, सबै कर बुझाउनको लागि मथुरातिर लिएर जानुपर्छ, त्यसैले म कसरी अब बलियो भन्ने? कृष्णले भन्नुभयो, हामी दुःख गर्ने हामी ग्वालाहरू, काम गर्ने गाई पाल्ने हामी ग्वालाहरू, अनि माखन खाने गोरस खाने ती मथुराका राक्षसहरू यो त कदापि हुँदैन। हामीले अब चोरेर भए पनि घरको माखन खानुपर्छ, घरको दही अनि गोरस हामीले चोरेर भए पनि खाने। जाऊ आज गएर तिमीहरू सबैजना घरमा गएर चोर्नु अनि चोरेर खाने। अब कृष्णले सबैलाई प्रेरित गरिदिनु भएछ। हेर्नुहोस्, सबैजना बालकहरू घर घर गए। अब सबैले चोरी चोरी खान लागे। कसैले दही चोरेछन्, कसैले विभिन्न गोरस चोरे, कसैले माखन चोरे। अब कृष्णले पनि चोरेर खानुभयो। एउटा अँध्यारोको ठाउँमा गएर, हुन त कृष्णको घरमा 9 लाख त गाईहरू थिए रे, गोरसको कमी थिएन, तर पनि चोरेर खानुको आनन्द बेग्लै थियो कृष्णलाई। त्यसैले एउटा अँध्यारोको ठाउँमा बसेर कृष्णले पनि चोरिदिनु भयो। अन्त्यमा यशोदा माताले जब पक्रिनु भयो, कृष्ण किन चोरेको, हातमा किन दही लागेको छ? कृष्णले भनिदिनु भयो, हजुरले जुन बाला मेरो हातमा लगाइदिनु भयो, मेरो हात अत्यन्तै पोलिरहेको थियो, मैले यो हात आएर मटकामा हालेको हुँ, तर मैले चोरेको होइन। कृष्णले पनि कुनै न कुनै बहानामा आमालाई यसरी छक्क्याएर माखन चोर्न सफल हुनुभयो। अब त भोलिपल्टदेखि सबै बालकहरूको साथमा कृष्णले हरेक गोप गोपिनीहरूको घर घरमा गएर अब माखन चोरी गर्न लाग्नुभएछ। कसैकोमा जाने बासाहरू खोलिदिने, कसैकोमा जाने माखन चोर्ने, कसैकोमा दही चोरिदिने, कसैकोमा गएर मटका फोरिदिने, कतै गएर बाँदरहरूलाई खुवाइदिने भएको सारा गोरसहरू। यसरी कृष्णको यो आतंकबाट जब गोपीहरू अत्यन्तै दिक्क भए, एक दिन सारा समस्त गोपीहरूले सल्लाह गरेछन्, अब कहिलेसम्म हामीले सहने यो कृष्णको कर्तृत्वलाई, जाउँ आज गएर हामी यशोदा मैयालाई यो सारा पोल लगाउँ। सबै गोपीहरू आएर एक स्वरमा पोल लगाउन लागे। माता यशोदाले के भन्छन्? वतसान मुञ्चन क्वचित समय क्रूस सञ्जात हास स्तेयं स्वात्यत्यथ तदिपयः कल्पितैस्तेययोगै मर्कान् भोक्ष्यन् विभजति सचिन् नाति भाण्डं भिनत्ति द्रव्यालाभे सगृह कुपितो यात्युपक्रोशः।
तोका वथसान मुन्छन् क्वचित समय। एउटै गोपीले पोल लगाइन्, हेरे यशोदा, तिम्रो यो नटखट कन्हैया हरेक दिन आफ्ना गोप बालकहरूको साथमा जान्छ अनि घरमा भएका ती सारा जति पनि बाँधेका बाछाहरू हुन्छन् सबै बाछाहरू खोलिदिन्छ। यशोदाले भन्नुभयो, अब गाई दुहुने समय भएको होला, बाछा खोलिदियो त के बिग्रियो यसमा? गोपी भन्छन्, होइन यशोदा, क्वचित असमय, जबकि गाई दुहुने समय भएकै हुँदैन, दिउँसो गइदिन्छ, मध्य दिउँसो गएर बाछा खोलिदिन्छ, बाछाले सारा दुध खान्छन्, बेलुका जब दुध दुहुन गयो थोप्पो पनि हुँदैन दुध, अब के गर्ने यशोदा? अर्की गोपीले भनिन्, हरेक दिन मेरो घरमा आएर मैले राखेको मटकाको दही चोर्छ तिम्रो कन्हैयाले र आफ्ना सबै साथी सङ्गीलाई पनि खुवाउँछ, तिमीले के यसलाई दण्ड सजाय दिन्छौ यशोदा? यशोदाले भन्नुभयो, अब सानो छ, चञ्चल छ, आउँछ चोर्छ भन्ने तिमीहरूलाई थाहा छ, नभेट्ने ठाउँमा राखेको भए हुन्थ्यो, किन भेट्ने ठाउँमा राख्यो, गल्ती तिमीहरू के हो? गोपी भन्छन्, होइन यशोदा, कल्पित स्तेय योग यस्ता प्रकारका उपाय लगाउँछ तिम्रो यो नटखटले, सारा आफ्नो हुद्दा लिएर जान्छ समूह लिएर, सबैभन्दा बलवानलाई राख्छ मुनि त्यसको काँधमा, अर्कोलाई चढाउँछ त्यसको पनि काँधमा स्वयं आफू चढ्छ, माथि हामीले झन्डाएर राखेका हुन्छौँ मटकामा दहीलाई त त्यसलाई निकालेर तल राख्छ, सबै मिलेर खान्छन्। अर्की गोपीले भनिन्, मर्कान भोक्सन विभजति सचेन नाति भाण्डम भिनत्ति। मेरो घरमा आउँथ्यो, आफूले खान्थ्यो, ग्वालबाललाई खुवाउँथ्यो भने ठिक थियो यशोदा, तर घरमा आएर आफूले पनि खान्छ, ग्वालबाललाई पनि सबैलाई खुवाउँछ, जब सबै अगाउँछन् अनि तिम्रो छोरोको अब बाँदरसँग कुन जुनीको सम्बन्ध छ हामीलाई थाहा छैन यशोदा। बाँदरलाई बोलाउँछ जङ्गलमा भएका भइभरका सारा बाँदरहरू आउँछन्, त्यो बाँदरलाई पनि खान दिन्छ, बाँदर पनि जब अगाएर जान्छन् अनि नात्य भाण्डम भिनत्ति, अनि त्यो मटकालाई फोरिदिन्छ अनि सबैजना भाग्छन् त्यहाँबाट। यस्तो करतुत छ। अब तिमीले जबसम्म दण्ड सजाय दिँदैनौ तबसम्म हामी यहाँबाट जानेवाला छैनौँ आज गोपीहरू। यसरी यशोदा मातालाई सारा गोपीहरूले करतुत सुनाए। अन्त्यमा कन्हैयालाई बोलाएर यशोदाले सोध्नुभयो, कन्हैया, मैले घरमा खानको लागि केही दिएकी थिइनँ, किन गयो चोर्नको लागि? गोपीहरू आज किन पोल लगाइरहेका छन्? कन्हैयाले भने, आमा, म कहीँ कतै गएकै छैन चोर्नको लागि, जबकि हजुरले मलाई पर्याप्त दिनुभएको छ भने म चोर्नको लागि किन जान्छु? गोपीहरूले जब त्यो कन्हैयाको चाल हेर्ने गर्थे, कन्हैयाको मुख हेर्ने गर्थे, गोपीहरूलाई पनि माया लाग्थ्यो अरे, भित्रैबाट प्रेम भरिएर आउँथ्यो। अनि अन्तिममा गोपीहरू भन्थे, कतै यशोदालाई पिटिहाल्छन् कि अगाडि। यशोदा, चाहे जे होस् तिम्रो छोरोमा एउटा यस्तो विचित्र जादु छ, तिम्रो छोरोको त्यो मुखमण्डल हेरिसकेपछि हाम्रो थकाइ पनि शान्त हुन्छ, तिमीले पिट्न चाहिँ अलिकति पनि नपिट, हामी यही नै चाहन्छौँ, हाम्रै घरमा आएर माखन खाइदियोस् बरु, तर तिमीले केही पनि यातना नदेऊ। भित्रबाट गोपीहरू चाहन्थे अरे मेरै घरमा आएर कृष्णले मेरै हातबाट बनेको माखन खाइदिउँ, तर बाहिरबाट कहिलेकाहीँ प्रणय कोपमा गोपीहरू यसरी पोल लगाउने गर्थे। वास्तवमा भगवान श्रीकृष्णले यसरी माखन चोरी गरेर हरेक गोपीहरूलाई सताउने काम गर्नुभयो। बोलो माखन चोर भगवानको।
जय आनन्दकन्द भगवानको। भगवानको माखन चोर लीला सँगसँगै यति बेला हामी मध्येमा यस क्षेत्रकै प्रबुद्ध धार्मिक समाजसेवी व्यक्तित्व, समाजका हरेक कर्ममा।